Welcome to my YouTube channel. आजको यस भिडियोमा कम्प्युटर सीप परीक्षणसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ, जुन चाहिँ शाखा अधिकृत, ना.सु., खरिदार, कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर लगायतका पदको अन्तिम चरणमा लोकसेवा आयोगले चाहिँ एउटा प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने गरेको छ। त्यसको बारेमा रहेर चाहिँ यो भिडियोमा चर्चा गर्नेछौँ, जसमा चाहिँ प्रयोगात्मक कक्षमा जानु पूर्व र गइसकेपछि के के कुराहरूमा ध्यान दिनुपर्छ लगायतको विषयहरूमा केन्द्रित रहनेछौँ। सुरुमा चाहिँ प्रयोगात्मक कक्षमा जानु पूर्व चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा यहाँ भन्न म गइरहेको छु। र सुरु टपिक छ पाठ्यक्रमको विषयवस्तु राम्ररी अध्ययन रहेको छ। तपाईँको चाहिँ प्रयोगात्मक परीक्षा लगत्तै अन्तर्वार्ता पनि हुने गर्दछ, जसले गर्दाखेरि तपाईँ पहिले प्रिपेयर हुनुपर्छ। सोको लागि चाहिँ तपाईँको लिखित परीक्षा सकिएको जुन नतिजा आउँछ त्यो नतिजा पश्चात तपाईँले चाहिँ जुन पदको चाहिँ लागि आवेदन दिनुभएको छ त्यसको चाहिँ विषयवस्तु राम्ररी हेर्नुहोला, अध्ययन गर्नुहोला। किनभने अन्तर्वार्तामा चाहिँ त्यो पदसँग सम्बन्धित कुराहरू सोध्न सक्छ। त्यसपछि प्रयोगात्मक परीक्षाको चाहिँ नमुना सेटहरू चाहिँ अभ्यास गर्नुपर्छ। यो पनि लिखित परीक्षाको रिजल्ट आइसकेपछि सुरु गरिहाल्नुपर्छ। र लोकसेवा आयोगले जसरी समय तोकेर चाहिँ परीक्षा लिन्छ त्यसरी नै आफूले पनि टाइमरहरू सेट गरेर यस डेमोको रूपमा चाहिँ अभ्यास गर्नुपर्छ। र यो नमुना सेटहरू तपाईँले अध्ययन गर्ने बुकमा अथवा अनलाइनमा पनि आजकल पाउँछ मेटेरियलहरू, प्र्याक्टिकल सेटहरू, त्यो डाउनलोड गरेर चाहिँ अभ्यास गर्नुहोला। र त्यसपछि तपाईँले चाहिँ कम्प्युटर स्किल टेस्टको चाहिँ इक्जाम जुन प्रयोगात्मक परीक्षा छ त्यो दिन जाँदाखेरि आफ्नो प्रवेश पत्र, शैक्षिक प्रमाणपत्र, नागरिकता लगायतका डकुमेन्टहरू, अनुभवको पनि छ भने अनुभवको पनि राखेर एउटा क्लियर ब्यागमा चाहिँ सक्कल राखेर अनि एउटा एक एक प्रति फोटोकपी राखेर लिएर जानुहोला। र तपाईँ त्यसरी जाँदाखेरि परीक्षा हुनुभन्दा चाहिँ एक घन्टा पहिला पुग्नुपर्छ। किनभने चाहिँ एक घन्टा पहिला पुग्नुभयो भने त्यहाँ पुगेर तपाईँले चाहिँ आफूलाई अनुकूल गर्न चाहिँ सजिलो हुन्छ, नभए हतारमा जाँदाखेरि गाह्रो हुन्छ, तपाईँ चाहिँ आत्तिन सक्नुहुन्छ, आत्तिने अवस्था आउँछ। र प्रवेश पत्र लिएर परीक्षा हलमा छिर्नुभन्दा पहिला चाहिँ आफूलाई चाहिँ रिल्याक्स गर्नुहोला। त्यसैको लागि हो एक घन्टा पहिला अथवा आधा घन्टा पहिला, लगभग एक घन्टा पहिल्यै जानुहोला। र उसमा परीक्षा हलमा प्रवेश गर्दाखेरि मोबाइल चाहिँ स्विच अफ गर्नुहोला है, साइलेन्ट नगर्नुहोला। साइलेन्टले पनि डिस्टर्ब गर्छ, त्यसले गर्दाखेरि स्विच अफै गरिदिनु होला, केही हुन्न। एक घन्टा तपाईँले चाहिँ कसैसँग सम्पर्क गर्न सक्नु भएन भने पनि केही फरक पर्दैन, तर यो परीक्षा बिग्रियो भने तपाईँलाई गाह्रो हुन्छ। त्यसपछि प्रयोगात्मक कक्षामा चाहिँ जुन प्र्याक्टिकल रुम छ त्यसमा छिरिसकेपछि के के कुरामा ध्यान दिने त भन्दाखेरि सुरुमा तपाईँ छिरेपछि कम्प्युटर हुन्छ, कम्प्युटरको अगाडि चेयर हुन्छ र त्यो चेयरमा चाहिँ रिल्याक्स तरिकाले, सजिलो तरिकाले बस्नुहोला र तनाव चाहिँ नलिनु होला, परीक्षामा केन्द्रित गर्नुहोला ध्यान, अरू अनावश्यक तनाव डर चाहिँ मनमा नराख्नुहोला। र त्यसपछि तपाईँले त्यो कम्प्युटरको चाहिँ पावर सप्लाई केबल अनि पावर सर्किट बोर्डहरू पनि हेर्नुहोला। खुट्टा तल पनि हुनसक्छ होइन, त्यो यसो खुट्टा चलाउँदाखेरि लागेर अनि कम्प्युटर चाहिँ बन्द हुनसक्छ, त्यसले गर्दाखेरि हेर्ने केबलहरू लुज छन् कस्तो छन् होइन, राम्ररी हेर्ने। किनभने तपाईँ कम्प्युटरको अगाडि बसेपछि त्यसको जिम्मेवारी सम्पूर्ण तपाईँकै हुन्छ। र त्यसपछि तपाईँले चाहिँ टाइप गर्दाखेरि हेर्नुपर्ने हुन्छ, यो किबोर्ड चाहिँ मजाले हेर्ने, किबोर्डको बटनहरू चलिरहेछन् कि चलिरहेको छैनन् होइन, लुज छ कि टाइट छ, के छ अवस्था, त्यो सबै हेर्ने। र यो विशेष गरी यो किबोर्डहरू सिफ्ट की चाहिँ अलिकति जिगज्याग हुन्छ कुनै कुनैमा, त्यो चाहिँ मजाले हेर्ने, हात राखेर हात चलाउने, हात बसाल्ने। जुन टाइपिङ गर्दाखेरि हामीले सुरुमा गर्छौँ फिङ्गरिङ, औँलाहरूको पोजिसन राख्ने, राम्ररी चलाउने, हेर्ने। त्यसपछि कम्प्युटरको सेटिङहरू हेर्ने। जस्तो तपाईँ प्रिटी फन्टमा टाइप गर्नुभएको छ भने त्यो प्रिटी फन्ट छ कि छैन कम्प्युटरमा, अथवा त्यो प्रिटी फन्टमा पनि त्यो उको मात्रा चाहिँ आउने समस्या हुन्छ, त्यो के छ समस्या छ कि छैन हेर्ने, छ भने चाहिँ त्यो चाहिँ सल्भ गर्ने, आफै सेटिङ मिलाउने हो। त्यसपछि चाहिँ रोमनाइजमा पनि टाइप गर्दाखेरि उसमा युनिकोडको रोमनाइज अथवा ट्रेडिसनलमा टाइप गर्दाखेरि त्यो फन्ट छ कि छैन, अनि रोमनाइज र उसमा ट्रेडिसनल जुन छ युनिकोडको त्यसमा टाइप गर्दाखेरि शुद्ध अक्षर निकाल्न तपाईँले चाहिँ त्यो काली माटी नै चुज गर्नुपर्छ र त्यसको लागि चाहिँ कम्प्युटरमा हेर्ने त्यो फन्ट छ कि छैन, छैन भने चाहिँ त्यो जुन तपाईँले परीक्षा लिने परीक्षक छ त्यसले चाहिँ भन्ने यो छैन सर, मैले यो उसमा गर्ने हो। र अर्को कुरा चाहिँ परीक्षा दिने व्यक्तिको मनमा चाहिँ के हुन्छ भने कुन उसमा चाहिँ टाइप गर्न पाइन्छ भनेर, र यसमा लोकसेवा आयोगले चाहिँ त्यस्तो केही तोकेको छैन कि यसैमा गर्नुपर्छ भन्ने। तपाईँले चाहिँ प्रिटी फन्टमा गर्न मन लाग्छ भने प्रिटी फन्टमै गर्न पाइयो, अथवा युनिकोडमा पनि अब ट्रेडिसनल गर्न मन लाग्छ भने ट्रेडिसनल, रोमनाइज गर्न मन लाग्छ भने रोमनाइज, जुन आफूले चाहिँ घर प्र्याक्टिस गर्नुभएको छ त्यसैमा गर्न पाइन्छ। त्यसको लागि चाहिँ यदि तपाईँको कम्प्युटरमा छैन भने परीक्षकलाई चाहिँ भन्ने, सर मैले चाहिँ यो उसमा दिने हो र यसमा यो छैन भन्ने कुरा चाहिँ तपाईँले रिपोर्ट गरेपछि उसले आवश्यक चाहिँ प्रबन्ध मिलाउँछ। त्यसपछि तपाईँले चाहिँ टाइप गर्दाखेरि अर्को कुरा के ध्यान दिनुपर्छ भने तपाईँलाई जुन किसिमको टेक्स्ट दिएको छ त्यही किसिमकै चाहिँ आउनपर्छ त्यसमा। जस्तो अब युनिकोडको कतिपय कुराहरू जस्तो राख्ने लेख्दाखेरि खाको खुट्टा काटेर नलेख्दाखेरि होइन त्यो न तल आउँछ, र तपाईँले चाहिँ उसमा जाँच दिँदाखेरि परीक्षा हलमा जुन पेपर छ पेपरमा यदि त्यो तल खुट्टा काटेर तल छैन भने त्यस्तै लेख्ने हो, यदि छ भने त्यही लेख्ने हो, छैन भने त्यो मिलाउन पर्छ। र मिलाउनको लागि तपाईँले त्यो खुट्टा काटेपछि इक्वल टु थिच्नुभयो भने नर्मल हुन्छ, नभए खुट्टा काटेर त्यो लेख्दाखेरि पुरा अक्षर चाहिँ तल आउँछ। जस्तो राख्ने लेख्दाखेरि ख लेखेर खुट्टा काटेर अनि इक्वल टु बटन थिचिदिनु भयो भने अनि नलेख्नु भयो भने त्यो सिधा सिधा आउँछ भने केही थिच्नु भएन भने त्यो तल आउँछ, न चाहिँ खको तल आउँछ। र जस्तो चाहिँ उसमा टेक्स्ट देखिन्छ तपाईँको परीक्षामा दिएको टेक्स्ट त्यस्तै चाहिँ टाइप गर्नु होला है। त्यसपछि परीक्षाको समयमा पावर जान सक्छ अथवा केही टेक्निकल प्रब्लम हुन सक्छ। अहिले पावर त नभनौँ, किनभने सरकारी कार्यालयहरूमा प्रायःजसो पावर ब्याकअपहरू चाहिँ इन्भर्टर युपिएसहरू चाहिँ हुन्छ। तर पनि कुनै टेक्निकल प्रब्लमले गर्दाखेरि कम्प्युटर बन्द भयो अथवा एप्लिकेसन क्लोज भयो भने समस्या हुन्छ। त्यसले गर्दाखेरि तपाईँले टाइप गर्दा होस् अथवा अरू चाहिँ एप्लिकेसनमा काम गर्दाखेरि सेभ गरिराख्न पर्छ र सेभ गर्न सबैलाई थाहा छ, कन्ट्रोल एसबाट चाहिँ सेभ हुन्छ। त्यसपछि प्रयोगात्मक परीक्षा चाहिँ कसरी सञ्चालन हुन्छ भन्ने कुराको बारेमा कुरा गरौँ। र यसमा चाहिँ परीक्षा सुरु हुनुभन्दा पहिला परीक्षकले तपाईँलाई निर्देशन दिन्छ र सोही निर्देशनअनुसार तपाईँले चाहिँ गर्नुपर्छ। जस्तै सुरुमा तपाईँलाई एउटा डेस्कटपमा फोल्डर बनाउन भन्छ र सो फोल्डरको नाम चाहिँ आफ्नो रोल नम्बर राख्नुहोस् भन्छ होइन। जे भन्छ उसले चाहिँ गर्ने हो। नामै लेख्न भन्यो भने नामै लेखिदिने, आफ्नो नाम राख्नुहोस् भन्यो भने आफ्नो नामै लेखिदिने। र प्रायः जसो यो रोल नम्बर राख्न भन्छन्, रोल नम्बर अथवा मास्टर आइडी। त्यसपछि फोल्डर खोलेर आवश्यकता अनुसार एप्लिकेसन फाइल बनाउनुहोस् भन्छन्। जस्तै अब तपाईँलाई देवनागरी टाइपिङ, इङ्ग्लिस टाइपिङ र वर्ड सेटिङको लागि चाहिँ word file, DOC file, DOCX जुन छ त्यो फाइल बनाउन पर्छ। र एक्सेलको लागि चाहिँ एक्सेल फाइल, पावर पोइन्टको लागि पावर पोइन्ट फाइल, एक्सेसको लागि एक्सेस फाइल र एचटिएमएलको लागि चाहिँ नोटप्याडबाट उस गरेर .html जुन फाइल हुन्छ त्यो बनाउन उसले भन्छ परीक्षकले।
त्यसपछि आफूले बनाएको फोल्डरमा रहेको देवनागरी टाइपिङ फाइल खोल्ने भनेर भन्छ उसले परीक्षकले। र तपाईँको अगाडि एउटा 200 शब्दको चाहिँ नेपालीको छ भने 200 शब्दको र अङ्ग्रेजीको छ भने 225 शब्दको चाहिँ एउटा अनुच्छेद नेपालीमा भन्छ, इङ्ग्लिसमा प्याराग्राफ अगाडि राखिदिन्छ, घोप्टाएर हेर्न पाइन्न सुरुमा है। अनि 5 मिनटको चाहिँ टाइमर सेट गरिदिन्छ। अनि टाइमर सेट गरेर अनि त्यसपछि ल स्टार्ट भनेपछि त्यो पाना फर्काएर तपाईँले चाहिँ 5 मिनटभित्र टाइप गर्नुपर्छ। र उसले स्टप भनेपछि स्टप हुने, बिल्कुलै स्टप हुने है, दायाँ बायाँ नगर्ने, फेरि नेगेटिभ मार्क्स आउन सक्छ। र यो देवनागरी टाइपिङमा पनि त्यस्तै गराउँछ र इङ्ग्लिस टाइपिङमा पनि सेम हो त्यस्तै। इङ्ग्लिसको चाहिँ इङ्ग्लिस टाइपिङ भन्ने फाइल खोल्नुहोस् भन्छ। अनि सोही अनुसार इङ्ग्लिसको चाहिँ प्याराग्राफ हुन्छ 225 शब्दको, त्यो घोप्टाएर राखेको हुन्छ। 5 मिनटको टाइमर सेट हुन्छ र स्टार्ट भनेपछि फर्काएर चाहिँ टाइप गर्ने 5 मिनटभित्र, र स्टप भनेपछि स्टप हुने। सेम हो नेपाली र इङ्ग्लिस टाइपिङको। र यो दुईवटा परीक्षा चाहिँ गर्दाखेरि एकछिन ब्रेक हुन्छ, नेपाली टाइपिङ पछि एकछिन ब्रेक हुन्छ, अनि इङ्ग्लिस टाइपिङ गराइसकेपछि एकछिन ब्रेक हुन्छ। र यो बाँकी चाहिँ MS Word, Excel, PowerPoint, Access अनि वेब डिजाइनिङको चाहिँ यो जुन 5वटा प्रश्नहरू जुन हुन्छ यो चाहिँ एकमुष्ट एउटा पेपरमा हुन्छ। प्रब्लमहरू तपाईँको टेबल अगाडि घुप्राएर राखिदिन्छ र यसको लागि चाहिँ 45 मिनट हुन्छ। त्यसमा चाहिँ तपाईँले भ्याउन पर्छ। उसले भन्दैन यो खोल्नुहोस् यो गर्नुहोस् भन्दैन, आफूले बनाएको फोल्डर खोल्ने अनि उसले 45 मिनटको टाइमर सेट गरिदिन्छ। स्टार्ट भनेपछि पाना फर्काएर तपाईँलाई चाहिँ जुनको गर्न मन लाग्छ त्यो चाहिँ एप्लिकेसन खोल्ने। जस्तो वर्डको चाहिँ गर्न मन लाग्छ भने वर्ड खोल्ने, अथवा पावर पोइन्टको स्लाइडहरू बनाउन मन लाग्छ भने पावर पोइन्ट एप्लिकेसन खोलेर अनि त्यसपछि काम गर्ने। उसले चाहिँ यो खोल्नुहोस् यो बन्द गर्नुहोस् भन्दैन, यो 45 मिनटमा चाहिँ आफ्नै विवेक पुर्याएर गर्ने हो। र यसमा पनि परीक्षाको दौरानमा कन्ट्रोल एसले चाहिँ सेभ गरिराख्नु होला। र टास्क तपाईँलाई जुन दिएको टास्क छ 4-5वटा, त्यो पुरा भइसकेपछि प्रिन्ट गर्नु होला। प्रिन्ट आउट गरेर त्यो टाइम सकिएपछि उसले स्टप भन्छ परीक्षकले, अनि उसले आफै भन्छ ल प्रिन्ट गर्नुहोस्। अनि प्रिन्ट गरेर तपाईँले साइन गरेर अनि तपाईँको रोल नम्बर, मास्टर आइडी लेखेर बुझाउन पर्छ। र यो चाहिँ कम्प्युटर सिप परीक्षणको चाहिँ प्रक्रिया भयो। र म तपाईँलाई चाहिँ डेमोको रूपमा यहाँ देखाउन गइरहेको छु। तपाईँलाई चाहिँ सुरुमा एउटा फोल्डर बनाउन भन्छ नि डेस्कटपमा, राइट क्लिक गर्ने, न्युमा जाने अनि एउटा फोल्डर बनाउने। र यसलाई चाहिँ जे भन्छ उसले, तपाईँको नाम लेख्न भन्यो भने नाम लेख्ने, अथवा रोल नम्बर लेख्न भनेछ भने रोल नम्बर लेख्ने। जस्तो रोल नम्बर भनेछ भने मैले चाहिँ यसरी राखिदिएँ रोल नम्बर होइन। अनि अब यो फोल्डर खोल्नुहोस् भन्छ परीक्षकले। अनि यो खोलिसकेपछि यसमा अब तपाईँलाई चाहिएको जुन जुन छ त्यो प्रत्येक उसलाई चाहिँ यसरी राइट क्लिक गर्दै बनाउन भन्छ। जस्तो मैले यहाँ वर्ड डकुमेन्ट बनाएँ र यो तिनवटा चाहिन्छ, मैले यस कपी गरेर तिनवटा बनाएँ र यसलाई रिनेम गरिदिएँ मैले यसरी इङ्ग्लिस टाइपिङ, अनि यो नेपाली टाइपिङ भयो, टाइपिङ, र यो चाहिँ वर्ड सेटिङ तिनवटा भयो। त्यसपछि एक्सेल फाइल एउटा हुन्छ, एक्सेल फाइल बनाउने। अनि केही लेख्न भनेको छैन भने त्यतिकै छोडिदिने, नभए केही भन्छ उसले यो लेख्नुहोस् भनेर, अथवा लेखिदिए पनि राम्रो हुन्छ। यसरी न्युमा जाने अनि एक्सेसको बनाउने, एक्सेस, अनि